नमस्कार साथीहरू, यदि तपाईहरू ओछ्यानमा जानुहुन्छ तर निन्द्रा लाग्दैन, दिमागमा धेरै सोच चलिरहन्छ र पटक पटक घडी हेरेर बस्नुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आज म तपाईहरूलाई छिटो निन्द्रा लाग्ने 7वटा सजिलो घरेलु उपाय बताउन गइरहेको छु, जसले तपाईको मन शान्त बनाउँछ र गहिरो निन्द्रामा जान मद्दत गर्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। पहिलो नम्बरमा रहेको छ तातो दुध। सुत्नुभन्दा करिब 30 मिनट अघि एक कप तातो दुध पिउनुहोस्। तातो दुधले तपाईको स्नायु प्रणालीलाई शान्त बनाउँछ र शरीरलाई अब सुत्ने समय भयो भनेर संकेत दिन्छ। यदि तपाईलाई हल्दी मनपर्छ भने हलुका बेसार हालेर पनि पिउन सक्नुहुन्छ। र दोस्रो नम्बरमा रहेको छ सास तान्ने र फ्याँक्ने अभ्यास। यो अभ्यासले दिमागलाई तुरुन्त शान्ततिर लैजान्छ। 4 सेकेन्डसम्म सास लिनुहोस् र 7 सेकेन्डसम्म सासलाई रोक्नुहोस् र 8 सेकेन्डसम्म बिस्तारै सास छोड्दै छोड्दै जानुहोस्। यो प्रक्रिया 4 पटक दोहोऱ्याउनुहोस्। यसले तपाईलाई शान्त बनाउँछ र निन्द्रा आफै आउन थाल्छ। अब 3 नम्बरमा रहेको छ सुत्नु अघि मोबाइल बन्द। सुत्नुभन्दा कम्तीमा 30 मिनट अगाडि मोबाइल बन्द गर्नुहोस्। मोबाइलको निलो प्रकाशले दिमागलाई अझै सक्रिय बनाउँछ, जसले निन्द्रा भगाउँछ। मोबाइललाई तपाईले साइलेन्ट गरेर ओछ्यानबाट टाढा राखेर मात्र सुत्नुहोस्। साथीहरू, 4 नम्बरमा रहेको छ सुत्ने कोठा शान्त बनाउने। तपाईको सुत्ने कोठा सफा, शान्त र अलिअलि अँध्यारो हुनुपर्दछ। धेरै उज्यालो नहोस्, हल्ला नहोस् अनि ओढ्ने सिरानी सम्पूर्ण कुरा आरामदायी होस्। यसले दिमागलाई अब आराम गर्ने बेला भयो भन्ने सन्देश दिन्छ। नम्बर 5 मा रहेको छ शरीरलाई रिल्याक्स गराउने अभ्यास। साथीहरू, ओछ्यानमा सुतेपछि टाउकोदेखि खुट्टासम्म शरीरका प्रत्येक अङ्गलाई शान्त बनाउनुहोस्। खुट्टालाई ढिला छोड्नुहोस् अनि खुट्टाका पिँडौलाहरूलाई पनि शान्त बनाउनुहोस्। पेट, छाती, हात, अनुहार पुरै शान्त बनाउनुहोस्। यसरी गर्दा शरीरको तनाव बिस्तारै हट्छ र निन्द्रा आउन थाल्छ। साथीहरू, मैले भनेको कुरा हजुरहरूलाई पत्यार नलाग्ला, तर यो कुरा भनेको एकदमै पहिलेदेखि नै प्रुभ भएर आइसकेका कुराहरू मैले भनिरहेको छु है साथीहरू तपाईहरूलाई। अब 6 नम्बरमा रहेको छ जिब्रो सफा गर्ने। सुत्नु अघि जिब्रो सफा गर्नु निकै प्रभावकारी उपाय हो। जिब्रो सफा गर्दा शरीरका विभिन्न तत्त्वहरू एकदमै कम भएर जान्छ र मन आफै हलुका हुन्छ। सानो काम जस्तो लागे पनि निन्द्रामा ठुलो असर गर्छ। जहिले पनि सुत्नुभन्दा पहिले दाँतलाई ब्रस गरेर जिब्रोलाई पनि सफा गर्न नबिर्सिनुहोला। र 7 नम्बरमा एकदमै महत्त्वपूर्ण कुरा रहेको छ सकारात्मक सोच र ध्यान। सुत्नु अघि आजको दिनमा भएका 3वटा राम्रो कुरा सम्झनुहोस्। मनमा नै भन्नुहोस्, म सुरक्षित छु, म शान्त छु, मलाई निन्द्रा आइरहेको छ। यी सकारात्मक वाक्यहरूले डर, चिन्ता कम गर्छ र गहिरो निन्द्रामा जानको लागि मद्दत गर्छ। साथीहरू, निन्द्रा भाग्य होइन, बानी हो। यदि तपाईहरूले यी 7वटा उपाय दैनिक रूपमा अपनाउनु भयो भने केही दिनमै निन्द्रामा सुधार देख्नुहुनेछ। यदि यो भिडियोलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। शुभरात्रि, मिठो निन्द्रा हजुरहरू सम्पूर्णमा मिठो निन्द्रा।